काठमाडौँ महानगर सहित उपत्यकाका विभिन्न 9वटा नगरपालिकाको एकीकृत फोहोर व्यवस्थापनको जिम्मा नेप वेस्ट प्रालीले लिएको थियो। 3 महिना अघि भएको सम्झौता मार्फत दिइएको यो जिम्मेवारी काठमाडौँ महानगरपालिकाको अडानका कारण अन्यौल भएको छ। सरकारले गत फागुनमा फोहोर मैला व्यवस्थापनको जिम्मा दिने गरी नेप वेस्ट प्रालीसँग प्रारम्भिक सम्झौता MOU गरेको थियो। सोही सम्झौता अनुसार लगानी बोर्डले 2075 असार 1 गते परियोजना विकास सम्झौतालाई स्वीकृत समेत गरिसकेको छ। तर परियोजना विकास सम्झौता स्वीकृत भएको 3 महिनाभित्र फोहोर सङ्कलनको सुरुवात, कामदारको समायोजन, उपकरण र औजारहरूको हस्तान्तरण गरिसक्नुपर्ने प्रारम्भिक सम्झौता भए पनि अहिलेसम्म काम सुरु हुन सकेको छैन। काठमाडौँ महानगरपालिकाले कर्मचारी समायोजनमा प्रारम्भिक सम्झौता भन्दा भिन्न रूपमा अडान राखेपछि अन्तिम सम्झौता हुन नसकेको हो।
अहिले महानगरपालिकाले राखेको शर्त भनेको लगानी बोर्डले एमओयु गर्नुभन्दा पहिला हामीसँग जति कर्मचारी छन् त्यो कर्मचारी उहाँले लिइदियोस् र उहाँलाई दिनुपर्ने तलब अहिले हामीले जति दिइरहेका छौँ त्यो समय अनुसार बढ्दै गएको तलब चाहिँ हामीलाई एकमुष्ट दियोस्, हामी उहाँलाई तलब दिन्छौँ भनेका छौँ। यदि त्यो कर्मचारी निजी क्षेत्रले लिन नचाहने, उनीहरूलाई बिदा गर्ने हो भने उहाँहरूले पाउने एकमुष्ट सुविधाको रकम चाहिँ महानगरपालिकाले गरोस्, उहाँलाई बिदाबाजी गरेर पठाउँ भन्ने किसिमको, अन्यथा फेरि त्यो उनीहरूलाई व्यवस्थापन नगरिकन यो एमओयु गर्ने भने समस्या हुन सक्छ भनेर हामीले भनेका छौँ।
महानगरले अघि सारेका पछिल्ला 5 बुँदे शर्तलाई विकासकर्ता कम्पनीले अव्यवहारिक भन्दै स्वीकार गर्न नसकिने बताएको छ। मध्यस्थकर्ताको रूपमा रहेको लगानी बोर्डले महानगरका कडा शर्तका कारण समस्या आएको भन्दै फोहोर मैला व्यवस्थापन प्याकेज 1 को विकासकर्ता कम्पनी नेप वेस्ट प्रालीको लचकताको कमी देखिएको बताएको छ। लगानी बोर्डको कार्यकारी अधिकृत महाप्रसाद अधिकारीले सबैको सहयोग बिना फोहोर व्यवस्थापन चुनौतीपूर्ण रहेको भन्दै व्यवस्थापनका लागि वार्ता अघि बढाउने तयारी भइरहेको बताउनुभयो।
प्राइभेटले गर्ने गरी गरिएको चाहिँ सुरुवात जुन छ, गर्ने प्लान जुन गरिएको छ, यो एकदमै राम्रो विषय छ। यो एकदमै च्यालेन्जिङ र अप्ठ्यारो खालको काममा चाहिँ सबैको सहयोग भएन भने यो सम्भव हुँदैन। त्यसकारण सबैले, एक त इन्भेस्टमेन्टको विषय छ, सबैले दत्तचित्त भएर यो कामलाई चाहिँ अगाडि बढाउन सक्यो, बनाउन चाहियो भनेदेखि यो अघि बढ्छ। होइन कोही कसैलाई चाहिँ कोही कुनै नगरपालिका अथवा महानगरपालिका अथवा कसैले चाहिँ असहयोग गरिराख्दाखेरि चाहिँ यो आफैमा च्यालेन्जिङ विषय छ, यो सजिलै अघि बढ्न गाह्रो हुन्छ। र चाहिँ वे फरवर्ड अगाडि एउटा निकास, एउटा कन्क्लुजनमा पुग्छौँ। हामी वार्की पारको स्थितिमा छौँ, यसलाई सधैँ यसरी ह्याङ गरेर राख्नु हुँदैन।
काठमाडौँ उपत्यकाको एकीकृत फोहोर मैला व्यवस्थापन सार्वजनिक निजी साझेदारीको माध्यमबाट गर्न 2066 साल भदौमा स्थानीय विकास मन्त्रालयबाट प्रक्रिया अघि बढाइएको थियो। 2067 साल पुस 1 गते काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापन सम्बन्धी आशयपत्रको सूचना प्रकाशित गरिएको थियो। त्यसपछि महानगरसहित 9वटा नगरपालिकाको फोहोर व्यवस्थापनका लागि 2074 फागुन 23 गते प्रारम्भिक हस्ताक्षर गरिएको थियो। प्याकेज 1 अन्तर्गतको विकास सम्झौतामा बञ्चरे डाँडामा ल्यान्डफिल, प्रशोधन उत्पादन र रिसाइक्लिङ साइट स्थापना गर्ने, परियोजना क्षेत्रभित्रको फोहोर व्यवस्थापन, सडक, धार्मिक तथा सार्वजनिक स्थलको फोहोर व्यवस्थापन गर्ने तथा विकासकर्ताले हालको फोहोर व्यवस्थापन गरिरहेको औपचारिक र अनौपचारिक जनशक्तिलाई उचित व्यवस्थापन गर्ने उल्लेख छ। सरकारले फोहोर मैला व्यवस्थापन परियोजनालाई 3वटा प्याकेजमा विभाजन गरी फोहोर व्यवस्थापनको कार्य निजी क्षेत्रलाई दिन लागेको हो।